जापानमा अर्कालाई केटी मिलाइदिने अनि आफू पनि बेस्यावृत्ति गर्ने, रातभरि 7 जनासँग चढ्ने, त्यसले गर्नु नि। जापानमा बेस्यावृत्ति गर्ने नि कुनै पार्टीका केन्द्रीय सदस्य भएका छन्। जापानमा बेस्यावृत्ति गर्ने, अर्कालाई केटी मिलाइदिने, केटालाई केटी मिलाइदिने, भणुवाको काम गर्ने, दलालको काम गर्ने।
तिनीहरू त पत्रकार पनि हुन् त तिनीहरू।
तपाईँ हल्लिनु भयो त त्यो स्ट्याटसले?
कहाँबाट हल्लिनु? मैले के गल्ती गरेको? आखिरमा त्यो फेसबुक जुन आएको छ नि त्यसमा गाली कसलाई गरेको छ?
उनीहरूलाई गाली गरिरहेछ, उनीहरूले गाली खाइरहेछ।
हो, उनीहरूलाई गाली गरेको। किनभनेदेखि हेर्नुहोस्, बेस्या र भणुवाले नि, बेस्या भणुवा पागलहरूले हल्लाउँदा दुर्गा प्रसाई हल्लिँदैन।
हजुर।
स्याललाई दशा लाग्यो भने बजार पस्छ अरे, बाँदर धेर उफ्रियो भने के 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 च्यापेर मर्छ अरे। त्यस्तै त्यस्तै से देख्दैछु अहिले के। रमेश खरेल एउटा यत्रो प्रहरी संगठनको उच्च स्तरमा पुगिसकेको व्यक्तिले हिजो गरेको हरकतले धेरैभन्दा धेरै युवा युवती र नेपालीको मन दुखाएका छन्। जो कुलमान घिसिङ जस्ता असल र राम्रो व्यक्तिलाई अख्तियारमा मुद्दा हाल्न पुगेका छन्। कठैभरि तिम्रो बुद्धि हली पनि कति साह्रो हली हुन्छौ प्रभु। 50 करोडको जेठो छ, 20 लाख रुपियाँ मेरो बुढीको मार्फत गरिएको भनेको थियो तिम्रो घोटाला। अब अख्तियारले मुद्दा हाल्नुपर्छ साथी हो। त्यहाँ जो छौ एकदम यो रमेश खरेललाई मुद्दा हाल, यसको छानबिन गर्नुपर्छ। अब यसको त नभन्नु, यिनको छानबिन गर्नुपर्छ। यिनलाई अख्तियारमा र सम्पत्ति शुद्धिकरणमा यिनलाई हाल्नुपर्छ। ओलीको भक्ते र हनुमाने, एमालेको भक्ते र हनुमाने झोला बोकेर एउटा राम्रो कर्मचारीलाई, एउटा देश र जनताको हितमा गर्ने एउटा संस्थालाई यस्तोसँग लखेट्नु भनेको योभन्दा दुर्दशा, योभन्दा अगति देशमा के हुन्छ होला र? यी मान्छे जन्मेका हुन् र मान्छे हुन् र यिनीहरू भनेका। छी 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 छी, था था थु थु, घिन लाग्छ। केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँको निर्देशन देख्दाखेरि हुकुमी शैली पहिलाको जङ्गबहादुर राणाले त्यस्तो गर्दैन थियो होलान्, शाही शासनमा राजाले गर्दैन थियो होलान्। लाइभ रोकियो भन्नुहुन्छ, के भयो? रोकियो छैन होला केस भाइ। यो म हिजो रमेश खरेल जस्ता व्यक्तिले, रमेश खरेल जस्ता बुद्धिजीवी, एउटा प्रहरीको संगठन चलाएका व्यक्ति, सर्वोच्च कमान्डर हुन लागेका व्यक्तिको हरकत देखेर मलाई साह्रै मन दुख्यो। जस्तो जे भए पनि देशका लागि अँध्यारो 15-12 घन्टा, 10 घन्टा, 8 घन्टा लोड सेडिङ मुक्त गरेर देशलाई उज्यालोमा आज झलमल्ल बनाएका व्यक्तिलाई यसरी खेद्नु हुँदैन, यो पापै लाग्छ। गल्ती गरेको जुन ठिक छ, त्यो गल्ती कानुन मार्फत हरेक कुरा गर्नुपर्छ। तपाईँले भनेका कुराहरूलाई म यसमा असहमत जनाउँ, तर यही बेला चाहिँ सरकारले खेदेकै बेला अगाडि तपाईँका आँखा फुटेका थिए, अगाडि बुद्धि आएको थिएन। योभन्दा अगाडिका सरकार हुँदा पनि त हाल्न सकिन्थ्यो नि त, त्यसो भने गल्ती गरेको थियो भने। यही बेला चाहिँ अनि प्रधानमन्त्रीले लखेटेका बेला, यही सरकारले लखेटेका बेला चाहिँ तपाईँले गएर मुद्दा हाल्नुभयो। तपाईँ जस्तो कुबुद्धि भएको प्रहरीमा त्यसै प्रहरीहरू पनि जनतालाई पिट्ने, कुट्ने, मार्ने, काहीँ बलात्कार गर्ने, काहीँ के गर्ने, चोरी डकैती गर्ने, त्यसै तपाईँ जस्ता कुबुद्धि भएकाले गर्दा पनि हो कि यो भ्रष्ट सरकार, भ्रष्ट नेतालाई मात्रै तपाईँहरू किन चाहिँ यति साह्रो सहयोग गर्नुहुन्छ कि? जनता र देशलाई सहयोग गर्नुहोस् कि। यो रमेश खरेललाई यसले गरेको भ्रष्टाचार, यसका बुढीले गरेको भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण र अदालतमा अनि त्यो उमा हाल्नुपर्छ। हाल्नु साथी हो, बरु खर्च छैन भने म दिन्छु, म पठाउँछु, मुद्दा गर्ने खर्च हुँदैन भने म दिन्छु। यस्तो गर्नुहुन्छ। अहिले जति जे भने गल्ती गरेको छ भने पहिले गर्नुपर्छ, फेरि गर्न पाइन्छ, तर सरकारले लखेटेको बेला अहिले गर्नुपर्छ। कुलमान हाम्रा लागि, जनताका दुखी गरिबको लागि, देशका लागि एउटा उज्यालो बनाउने एउटा दीप हुन्, एउटा बत्ती हुन्। एकदमै यो तपाईँहरूलाई अनुमान गर्नु। दोस्रो कुरो, हाम्रा दुर्गा प्रसाई दाजुलाई म फेरि पनि सन्देश पठाउन चाहन्छु। तपाईँले 300 भन्दा बढी मैले विदेशमा फसेका निकालिरहेछु, 47 जना लास निकालिदिरहेछु, यो त्यो भनेर खोक्नुहुन्छ।
सब प्रमाण मैले भनेको छु, सब प्रमाण यो यो व्यक्ति यो यो ठाउँका एकएसका छोराछोरी हुन् भनेर सब प्रमाण तपाईँले दिनुहोस् र यति खर्च गर्नु। तपाईँका 100 खेप आएर खुट्टा ढोक्छ हेम थापाले, 100 खेप। जन्म दिने बाउ मरेर गए तर तपाईँलाई बाउ मान्ने छ, लु यति देखाइदिनु। दोस्रो कुरो, तपाईँ जनताका लागि लड्ने, दुखी गरिबका लागि लड्ने भन्नुहुन्छ, यसका लागि अभियान चलाएको भन्नुहुन्छ, तर बोलेका भरमा मान्छेलाई कुट्नु भएछ, बोलेका भरमा जुत्ताको माला लाउनु भएछ, बोलेका भरमा छोरी चेली खटाएर लाताले हान्न लाउनु भएछ। तपाईँको अभियान यही हो? यसरी चल्छ? एउटा चेलीबेटीको चरित्र हत्या गर्नुभएको छ जतिखेर पनि। विदेशमा हजारौं चेलीबेटी हाम्रा दिदीबहिनी बसेका छन्, तर सबै ती अनैतिक धन्दा गरेर बस्छन् भन्नुलाई त्यो अमान्य, अनैतिक र हाम्रा नेपालीको शिर निहुरिने हो। अपवाद हुन सक्छन्, त्यो कसैले फेरि भन्न सक्दैन, तर व्यक्तिलाई जापान बस्दैमा, कोरिया बस्दैमा, दुबई बस्दैमा, मलेसिया बस्दैमा, खाडी देशहरू जुन अमेरिका बस्दैमा त्यहाँ अनैतिक गरे, अनैतिकका लागि मात्रै गएका छन्। यो अनैतिक गर्ने कि प्रमाण पुग्नुपर्छ। प्रमाणै छ भने नि उसको जीवनै ध्वस्त हुने गरी, उसको जीवनै मर्ने गरी भोलि ती व्यक्ति मरे भने के हुन्छ? गर्नु हुँदैन। बुढापाका भन्छ नि पार्नु नमार्नु भनेर। तपाईँको यो अभियान भनेको आफू चर्चामा आउनु, आफू नै ठुलो बन्नु, मैयौँ बन्नु भनेर पैसा खुवाउँदै, पैसा दिँदै, जग्गा दिन्छु, घर बनाइदिन्छु भन्दै उरल ठेउला अराजकहरूलाई, काम नभएका, कहिले पनि एउटा खेती किसान नगरेका, अरूसँग मात्रै मागेर खाने, अरूसँग मात्रै भिख मागेर खानेहरूको जमात भेला गरेर अनि मान्छे कुट्न लाउने हो। मान्छे कुट्न तपाईँको कुन देशमा बस्नुभएछ, तपाईँ कुन कानुनमा बस्नुभएछ? कहिले म यस्तो गर्छु भन्नुभएछ, कहिले यस्तो गर्नुभएछ, हरेक कुरा कति सही छन् र, तर मान्छे कुट्ने, मान्छेको चरित्र हत्या गरेर मान्छेलाई मर्न बाध्य बनाउने यो राम्रो होइन। तर तपाईँका झुटका झुट, झुटका झुट, झुटका झुट, यो पनि राम्रो होइन। 300 जना व्यक्ति कहाँ निकालिदिनु भयो? 47वटा लास कहाँ निकालिदिनु भयो? यो मलाई भनिदिनुहोस्, यसको छोरो यो गाउँ यो गाविसको यति खर्च लगाएर तपाईँलाई म बाउ मान्छु, मरेर जानुभयो, लु आएर 100 खुट्टा तपाईँका निहुरेर यो शिरले ढोगेन छ, त्यतिखेर मलाई ती गोली हानिदिनुहोस्। जनतालाई मूर्ख बनाउनु हुँदैन के। अब यो जमाना हो, यो 21औं शताब्दी, अब नबनाऊ, नबनाऊ र मान्छे चरित्र हत्या नगरौँ। त्यहाँ एकजना बहिनी, नाम म नाम लिन्न, जापानमा बसेर है आफू पनि यस्तो गर्ने, अरूलाई नै गर्थे अरे, तपाईँले त्यो कुन आधारले भन्नु? के छ प्रमाण तपाईँसँग? तपाईँलाई आँखाले देखेर आउनुभएको? जो भए पनि नेपाली चेली हुन्, हाम्रा दिदीबहिनी हुन्, सबैलाई तिजको शुभकामना छ। कति बाध्यताले नेपाल पनि होला, तर त्यस्तो नभएको नगरेका कुराहरूलाई मान्छेले ज्यानै लिने तरिकाले मर्नै बाध्य हुन तरिकाले, उसको जीवनै आहुति दिनेले बाँच्नै असर पर्ने तरिकाले बन्दा तपाईँ जस्तो एउटा अभिभावक भएर, एउटा दाजु भएर, गार्जेन भएर कसैलाई पनि बन्दा तपाईँकै व्यवहार हेर्दैछु म दाजु, तपाईँलाई भेटेँ, म सम्मान गर्छु, तर यो बोली कुनै कुनै र तपाईँले गरेका व्यवहार, तपाईँले मान्छे खटाएका, तपाईँले मान्छे खटाउनु हुँदो रहेछ भने त स्पष्ट देखियो छ नि, फोनमै मैले सुनिरहेको छु नि। अनि तपाईँकै विरुद्ध कसैले बोल्यो भने अराजक भिखारीहरू, कहिले पनि काम नगरेर ठाउँ ठाउँ घुमेर खानेहरू 2-4 लाख रुपियाँ छरिदिएर अनि मान्छे कुट्न लाउने, मान्छेलाई जुत्ताका माला लाउन लाउने, अनि मैले विदेशबाट यसो गरेँ नि, मैले उसो गरेँ नि, मैले मन्दिर बनाएँ नि, मैले धारा ल्याइने नि, कुन सम्पत्ति ल्याउनु भयो तपाईँ? कुन दुःख गर्नुभयो तपाईँले? आज गाडीमा, करोडौँको गाडीमा राजा महाराजा भएर हिँड्नु भएको छ, के दुःख गर्नु? तपाईँले 10 न्याङ्रा खुवाएर 24 घन्टा ख्याएर 24 घन्टा काम गरेर त पैसा निकाल्नु भएको? हस्पिटल खोल्नु भएछ, त्यहाँ दुनियाँ मान्छे राख्नु भएछ, काम पनि दिएर तिनीहरूले दोहन गरेर एकवटा सुईको कति लाख लिएर एउटा कति लाख त्यही फाइदा लिँदै अनि पुर्खाको सम्पत्तिले गर्नुभएको। त्यो गर्नुहोस्, तपाईँको केही छैन, त्यसमा हाम्रो आपत्ति छैन, तर सत्य र इमान्दार हुनुपर्छ। मान्छेलाई कुट्न पाइँदैन। अनि प्रकाश भुसेल गुरुलाई नि मेरो सन्देश, गुरु हामी संस्कार संस्कृति धर्मलाई मान्छौँ, म नि मान्छु। तपाईँको उडङ्ग, तपाईँको अहमता, तपाईँको घमण्डले अलिकति पारो चढेको देखिन्छ। त्यहाँ बोलेको देख्दाखेरि दुर्गा प्रसाई दाजु र प्रकाश गुरुको नाम लिएको छ, हो होइन त्यो तपाईँले जान्ने हो। फेरि तपाईँको नाम लिँदै व्यक्ति कुटिएका छन्, चाहे त्यो ज्यान मारा भए पनि कानुनमा लानुपर्छ, कुट्न मार्न पाइँदैन।
पाइँदैन, मानवाधिकार हनन हुन्छ। हामी मानव हो भने गल्ती गरेको छ भने त्यसलाई कानुन छ, कानुनले दिने हो। यो गलत हो। तपाईँले जे गर्नुहुँदैछ गलत हो। तपाईँले नागरिक बचाउ अभियान होइन, नागरिक मारु अभियान भन्नुहोस्। त्यो बचाउलाई परिवर्तन गर्नुहोस्, नागरिक मारौँ अभियान भनेर राख्नुहोस्। किनभने तपाईँको बचाउ चाहिँ काममा भयो, ए के अरे देखाउटी भयो, गराइमा चाहिँ दुर्गा प्रसाद दाजु अनि हाम्रा गुरु भुजेल गुरुको मारौँ अभियानमा जस्तो लाग्यो। यो गलत छ, यो गलत छ। यो कसैको चेलीबेटीको हत्या, चरित्र हत्या गर्न पाइँदैन, कसैलाई कुट्न पाइँदैन, कसैको ज्यान लिन पाइँदैन। त्यसले गर्दाखेरि यहाँ कसैको नाम लिन्न म, जस्तो जे भनी त्यो हाम्री चेली हुन्, तिनीहरू हाम्रा चेली हुन्। एउटा आमाले जन्माएका छोराछोरी मात्रै दाजुभाइ दिदीबहिनी हुँदैन, सबै हाम्रा चेलीबेटी हुन्। ती पनि हाम्री चेली हुन्, ती पनि हाम्री चेली हुन्, ती पनि हाम्री चेली हुन्। ती दुर्गा प्रसाद दाजु पनि हाम्रा दाजु हुन्, ती हाम्रा गुरु भुजेल पनि हाम्रा दाजुभाइ हुन्, सम्मान छ। तर यसरी कुट्नु हुँदैन। एउटा डीआईजी जस्तो भएका व्यक्ति, शर्मा, डीआईजी शर्मा जस्ता व्यक्तिलाई चप्पलका माला जुत्ता लाएर कस्तो सहन भयो होला? उहाँका ससुराली छन्, उहाँका आफन्त छोरा छोरी, तपाईँलाई कसैले एमालेका नेताले कालो मोर्चा दल्दाखेरि कसरी भाग्नु भएछ, कस्तो भयो होला? तपाईँको परिवारले देख्दा तपाईँको आफन्त कस्तो? त्यस्तै हुँदैन, त्यस्तै हुँदैन अर्काको। एउटा चेलीबेटीको सम्मान गर्न नसके सुत्केरी भएकीको आन्द्रा भुँडी खाओ भन्दै हिँड्नुभएछ। कहिले त ए ऊ पनि यसरी अनैतिक धन्दा गर्ने, अरूलाई पनि धन्दा लाउने, यो यस्तो भन्दै हिँड्नुभएछ। यो लडाइँ तपाईँको राज्यसँग हो कि जनतासँग हो, व्यक्तिसँग हो? तपाईँलाई कुनैले पनि असहमति राख्नै नहुने, तपाईँ मात्रै धेरै नै विमतिहरू राख्नै नहुने, तपाईँलाई जसले यो 3 करोडले नै भगवान भनिदिनु पर्ने होइन भने कुटिहाल्नु पर्ने, जुत्ता माला लगाइहाल्नु पर्ने। हेम थापालाई नि त नेपालका त्यही गर्छु पक्का नि, किन हेम थापा पनि त्यही हो नि त, सत्य बोल्छ नि। तर हेम थापा डराउँदैन, तपाईँका जस्ता समर्थन नहोलान्, तर इमान्दार सत्य एकजना दुईजना छन् भने सत्यका लागि लड्छ। हेम थापा नै देश र समाजका लागि केही हो भन्ने धेरै मेरा भाइ बहिनी छन्। हेम थापाले खेदो भने नि, खेदेको खेदै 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 त्यो व्यक्ति ओह्रालो लागेनछ भने मेरो कान काट्दिनु फेरि कान, किनभने हेम थापा सत्यवादी इमान्दार छ। हेम थापाले गलत भयो भनेर त्यो व्यक्तिलाई खेदो भने त्यो भगवानले खेद्छन्, हेम थापाले खेद्नै पर्दैन। त्यो ओह्रालो लाग्छ, त्यसको पतन हुन बेर छैन। यो लेखेर ढुङ्गामा राख्नुहोस् के, लेखेर। यी दुईटा मेन इम्पोर्टेन्ट भए। खरेललाई, यो रमेश खरेललाई र उसकी बुढीलाई, उसका आफन्तलाई सम्पत्ति शुद्धिकरण र अख्तियारमा अदालतमा मुद्दा हाल्नुहोस्। मुद्दा हाल्ने पैसो भएन भने हेम थापाले दिन्छ। किन आज सरकारले, प्रधानमन्त्रीले नै एउटा देशको यस्तो मुहार, यस्तो हुनहार कर्मचारीलाई लखेट्टा गर्दा ऊ आज यही बेला चाहिँ स्याल पनि गराउनु कुखुरो नि हराउनु जस्तो अख्तियारमा मुद्दा हाल्न जान्छ भने यसलाई जनताले छोड्ने हो? कुलमानलाई 2 करोड जनताले मन पराउँछन्, किनभने उज्यालो हामीलाई दिएका छन्। उनको गल्ती के छ भन्ने किन अगाडि सरकार हुँदा किन हालेन रमेश खरेलले? पहिला किन हालेन? आज ओली डुक्रिँदाखेरि ओलीको भरौटे एमालेको झोले भएर चाहिँ मुद्दा हाल्न दम तम्सेर जाने अनुमाने? यो व्यथिति विसङ्गतिका लागि हामी लड्नुपर्छ, हामी सत्यका लागि उभिनुपर्छ, इमान्दारका लागि उभिनुपर्छ। दीपक भाइले 50 करोडले मुखले मेरो 50 करोड सम्पत्ति छ भने 20 लाख रुपियाँ मेरो श्रीमती मार्फत के पो भनेछ, यी छुट्याउनु पर्छ। यिनको कालो कर्तुत पहिला त्यो के अरे अदालतमा यिनलाई पुर्याउनु पर्छ, कुलमानलाई होइन, यिनलाई। जनताका हुन् कुलमान भनेको, जनताका, जसले देश र समाजका लागि काम गर्छ त्यो व्यक्ति जनताको हुन्छ, त्यो प्रिय हुनेछ। कसैको कानुनले त्यहाँ रोक्नेवाला छैन। जनता सडकमा, 2 करोड जनता सडकमा ओर्लिन्छन्। भोलि कुनै प्रहरी, कुनै आर्मी, कुनै ओली, कुनै एमाले छेक्न सक्दैन। यो पक्का पनि हो नि, पक्का पनि हो, लेखेर राख्नुहोस्। यही कुलमानको कारणले देशमा वितण्ड नमसियोस्, सरकारलाई चेतना भए। अनि यो देश फोन हानिदिन्छन् मरेका स्यालहरू के यार, फोन एकछिन त सुन्नु नि यार, डिस्टर्ब गरिदिन्छन् के यी कलाकारहरू भए। जे मैले पहिल्यै भने विकृति विसङ्गतिका विरुद्ध हामी लड्ने हो, आवाज उठाउने हो। राम्रोलाई सम्मान, गलतलाई खबरदारी, यो मेरो अभियान हो।
कलाकारहरूले तीजको बेला यो चेलीहरूको महान चाड हो, तीजको बेला नहुने शब्द राखेर सुन्नै नसकिने असजिला शब्दहरू प्रयोग गरेर तीजलाई भड्काउँछन् भने हाम्रो संस्कार संस्कृतिलाई बचाउनुपर्छ, योलाई बहिष्कार गर्नुपर्छ। चाहे त्यो कुन चाहिँ महाराज त्यो सिंहासनमा बसेको होस्, ABCD या नामै लिँदा राज समाल होस् अथवा ABCD हुन् अथवा राजु परिवार हुन्, दोस्रा त्यो भन्न खोजेको यिनीहरूले गर्यो भने जुन चलेका भए पनि गल्ती गर्छन्, खबरदारी गर्नुपर्छ। मैले बारम्बार खबरदारी गरेको। अहिले प्रीति जिन्टाको आइरहेछ, के अरे अर्को हाम्रो श्री परिवार के पछि न शान्ति श्री परिवारको ज्योति मगर त जमानादेखि नै भल्गर नै हुन्, भल्गर गीत गाएर भन्दै यस्ता भएका हुन्। अहिले अर्को एउटा खुइली भन्ने, त्यो दिमाग नामै मात्रै खुइली भनेको दिमाग नै खुइली, सबै नै खुइली भइसकेकी रहेछन्। अहिले उधुम मचाइराखेकी छिन्। अर्की एउटा के रायमाझी फेरि उस्तै आएका छन्। यी कलाकारका नाममा कलङ्क भएर यी जोकर भएर निक्लिएका छन्। यस्तालाई बहिष्कार गरौँ, हाम्रो संस्कार संस्कृति जोगाउँ। अर्को आएको छ भने टिकटकमा अनि मिडियाकर्मी बनेर यहाँ अमेरिकामा नै एक दुईजना देख्छु म, एउटा के जी भन्ने चाहिँ व्यक्तिको झोले नै रहेछ। त्यो जुनमा अलिकति चर्चा चलेको छ, जसको अलिक फलोवर छन्, जोपट्टि पब्लिक छ त्यहीपट्टि मात्रै कुद्ने, त्यसको मात्रै समाचार बनाउने र त्यो मात्रै गर्ने देखिरहेछु। एउटा झोले हनुमाने नै रहेछ, भक्तै नै रहेछ अमेरिका भएको एउटा पनि। अर्को एकजना देख्छु, देश विदेशको सबै अति राम्रो देख्छु पत्रकारहरू। यहाँ अमेरिका नै ताल तालका मान्छे छन्, यहाँ त नेपालभन्दा विचित्र छ क्या नै अमेरिकामा नि। राजनीति उत्तिकै चल्छ, उत्तिकै नेपालीलाई हेपिन्छ, उत्तिकै बहिष्कार गरिन्छ, उत्तिकै ठुला ठालु एकजुट हुन्छन्। साना गरिब दुखी भर्खर आएकालाई नेपाली नै ठान्दैनन् धेरै जसोले, सबैलाई त नभन्नु। अनि टिकटकको कुरो आउँछ यहाँ फेरि। टिकटकमा बसेर भिख मागेर करोडपति हुनेहरू, कोही जापानमा बसेर म टिकटक स्टारमा गरेका छन्, कोही अमेरिकै बसेर म त भुटानी हुँ तिमीहरूको के खैरो छ भनेर नेपालीलाई धम्क्याइरहेछन्। भुटानी बनेर नेपाली चेलीबेटीलाई बिहे गर्छु भने हजारौं चेलीबेटीका लाखौं लाख पैसा खाएर गुप्चु बसेका भुटानीहरू पनि छन् यहाँ, सबै होइन है, त्यो पनि मैले थाहा पाइरहेको छु। घरमा बसेर अरूसँग भिख मागेर बरु डाडुमा पानी तातेर तताएर मर्नु कि यसरी अर्काको पैसो खानु, अरूलाई झुक्याउनु, भिख माग्नु, रुनु, कराउनु। देशका लागि लड के, देशका लागि सम्पत्तिका लागि मात्रै होइन, समाजका लागि लड। ए तमास देखिन्छ यहाँ यस्तो यस्तो छ। धन्यवाद हजुरलाई। मलाई चाहिँ चित्त बुझेन, रमेश खरेलले गरेको व्यवहारलाई पटक्कै मन बुझेन र मैले लाइभ गरेँ। दुर्गा प्रसाई दाजुले बोल्नु भएको कुरा र त्यो जुन भिडियोमा कुरा भइरहेछ त्यसले गर्दा ऊ पैसा दिएर जग्गा जमिन दिन्छु, घर बनाइदिन्छु भन्दै मान्छेलाई लोभ्याएर पैसाका मुठाहरू फालेर मान्छे कुट्न लाग्दो रहेछ, जमान अराजक सङ्गठनहरू खडा गरिँदो रहेछ भन्ने प्रमाणित गरेछ दुर्गा प्रसाई दाजु र हाम्रा गुरु प्रकाश भुजेल गुरुले त्यस्तो गर्नु हुँदो रहेछ भन्ने त्यहाँ कुराले देखेछ। हो होइन, तर उनीहरूलाई म दोषै चाहिँ लाउँदिनँ, तर यस्तो गलत हो, कुट्नु गलत हो, कसैको चरित्र हत्या गर्नु गलत हो, यो एकदम गलत भन्न चाहन्छु। फेरि पनि सरी, अब म अलिकति खरो बोल्छु, सत्य बोल्छु, देश र समाजका लागि म मन दुखाउँछु। गलत देशमा समाजमा भयो होला, मलाई पनि राम्रो खाने मन छ होला, मलाई पनि घुम्ने मन थियो होला, मलाई पनि समुद्रमा गएर फोटा खिच्ने मन थियो होला, मलाई पनि विदेश ठाउँ ठाउँ घुम्ने मन थियो होला, मलाई पनि आनन्द सैन गरेर एउटा घर बनाएर आनन्द बस्न मन थियो होला, मलाई पनि एउटा गाडी किनेर त्यो घरमा बस्न मन थियो होला। यो सबै मन हुँदा हुँदै पनि सबै पैताला मुनि राखेर यो समाज र देशका लागि गरिरहेछु, यो देश र समाजका लागि मैले गरिरहेछु। मैले भएको सम्पत्ति सबै देश र समाजलाई बाँडिरहेछु। आफू सुकुम्बासी भएर पनि आजसम्म, हिजोसम्म, अहिले पनि म पठाउँदैछु थोरै पैसो, हिजोसम्म 28 करोड 23 लाख रुपियाँ नेपाल र नेपालीलाई जम्मा 70,000 कति 70 कति 11 जना हो कि 9 जना, 70 कि त्यो अब मैले लेखेको छु, I'm sorry confuse भएँ यहाँ। त्यति लगभग सहयोग गरिसकेको छु। यो देश र समाजका लागि हो, मैले मलाई केही पाउँछु भनेर होइन। यसमा नि म गाली खाएको खाइ हुन्छु, तर अबका 20 वर्ष 30 वर्ष पछाडि भाइ बहिनीले सम्झिनुहुनेछ, हेम थापाले सत्य बोलेको छ, हेम थापा देश समाजका लागि बोल्दो रहेछ भन्ने तपाईँहरूको मनमा आउँछ। अहिले चाहिँ व्यक्तिवादी भएर त्यहाँ कसैको व्यक्तिको कुरा उठाउने बित्तिकै मलाई गाली गर्नुहुन्छ, तर त्यो व्यक्ति भोलि गलत प्रमाणित भएपछि ओहो गलत भएछ भन्नुहुन्छ। सम्झिने नसम्झिनेले त त्यो बाउलाई नि बाउ भन्दैनन्, आमालाई नि आमा भन्दैन, त्यो स्वाभाविक कुरो। फेरि पनि धन्यवाद हजुर सबैलाई। म कमेन्ट यता बोल्न थाल्छु, यता त्यति हेर्दिनँ। सबैलाई मेरो सम्मान छ, कमेन्ट गर्ने हेर्ने मेरा प्रिय भाइ बहिनीलाई सबैलाई मेरो सम्मान छ। हजुरहरूलाई सत्यको आवाज उठाउँ, हामी सत्यका लागि लडौँ, देश र समाजका लागि लडौँ, देश र जनताका लागि लडौँ, केही गर्न सकिन्छ देश र जनताका लागि गरौँ। यो मेरो विनम्र अनुरोध छ। धन्यवाद फेरि पनि हजुरलाई।